दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी समस्या समाधान कसरी गर्ने यो विषयमा निकै गम्भीरतापूर्वक सुझाव दिएका छन्। त्यो सुझावलाई जोसुकै व्यक्तिको नेतृत्वमा सरकार आए पनि उसले सम्बोधन गर्नुपर्ने अवस्था देखिन्छ। हिजो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले आवाज उठाउनुभयो।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ।
हाम्रो पार्टीको सभापति रवि लामिछानेका विरुद्ध लगाइएको सहकारी ठगीको मुद्दालाई पुष्टि गर्ने प्रमाण के छ? संसदीय छानबिन समितिको प्रतिवेदनले समेत उहाँलाई आरोपित गर्न सकेको छैन, प्रमाण भेट्टाएको छैन, प्रमाण पेश गर्न सकेको छैन, तर पनि उहाँलाई नक्कली मुद्दा लगाएर जेल बस्न बाध्य गराइएको छ। यो राजनीतिक प्रतिशोध भनेर हामीले भन्दै आएको कारण यही हो। जुन व्यक्तिको नेतृत्वमा सरकार थियो त्यही व्यक्ति नै प्रमुख अतिथि रहेको सो नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा कविन्द्र बुर्लाकोटीले बोल्दै गर्दा केपी ओली टुवा परेर हेरिराख्नु भएको थियो। सायद कविन्द्र बुर्लाकोटीले उठाएको यो आवाज केपी ओलीले केही पनि सम्बोधन गर्नुहुन्छ कि भन्ने आशा पक्कै पनि दर्शकहरूबाट गरिएको थियो। गर्नु स्वाभाविक पनि हो, गम्भीर विषय छ। एउटा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीको चौथो हैसियतको राजनीतिक शक्तिको सभापति जसलाई राजनीतिक प्रतिशोधकै आधारमा मुद्दा चलाइएको छ भन्ने कुरामा अरू कोही भन्दा बढी जानकार केपी ओली नै हुनुहुन्छ। केपी ओलीलाई जति राम्रोसँग जानकारी रवि लामिछाने विरुद्ध चलाइएको मुद्दाको बारेमा अरू कसैलाई पनि थाहा छैन। रवि लामिछाने निष्कलङ्कित छ, रवि लामिछाने चोखो छ, रवि लामिछानेले सहकारी ठगी गरेको छैन, रवि लामिछानेको विरुद्धमा कतै पनि कुनै जिल्लामा उजुरी परेको छैन। यो मैले बोलेका शब्द होइनन् दर्शकवृन्द, स्वयं केपी ओलीले तत्कालका अवस्थामा बोल्नु भएको थियो। त्यही बेला जुन बेला रवि लामिछानेका विरुद्ध आवाज उठेको थियो, रवि लामिछानेले सहकारी समस्या समाधान गर्नको निम्ति के छन् उपायहरू सुझाउनु भएको थियो। अहिले पनि त्यो सुझाव सान्दर्भिक छ। सुनौ रवि लामिछानेले के सुझाउनु भएको छ। सहकारीका समस्या समाधान गर्न रवि लामिछानेलाई थुनामा राखेर मात्रै हुन्छ कि अरू केही छन् उपाय? रविकै शब्दमा।
मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाईँ गएर कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन। यदि सरकारले ध्यान दियो भने सञ्चालकहरूको सम्पूर्ण सम्पत्ति जफत गर्न सक्छ, उनीहरूलाई ल्याउन सक्छ, हिजो पनि ल्याउन सक्थ्यो। र उनीहरूको सम्पत्ति कति छ, उनीहरूको दायित्व कति छ, सम्पत्ति र दायित्वको हिसाब गरेर रोका राखेर सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ। सरकारले सक्दैन भने, सरकारले सक्दैन, सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँछ।
दर्शकवृन्द सुन्नुभयो, रविको सुझाव स्वाभाविक लाग्छ कि लाग्दैन तपाईँहरूलाई? रविले के भने, मलाई जेलमा थुन्नु, मेरा विरुद्ध मुद्दा चलाउनु एउटा पक्ष भयो। मलाई मुद्दा चलाएर मलाई जेलमा पठाएर यदि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ भने म जति वर्ष पनि जेल बस्न तयार छु। रवि लामिछानेले धेरै पटक बोलेका छन् यो कुरो। त के भयो त? रवि लामिछानेलाई जेलमा पुर्याएको पनि 14 महिना बितिसक्यो। मुद्दा चलाएकै गत वर्षको कार्तिक 2 गते हो उहाँलाई पक्राउ गरिएको। पक्राउ गरेर अनुसन्धान व्यापक गरियो, पक्राउ नगर्दै पनि अनुसन्धान गरियो, संसदीय छानबिन समिति गठन गरियो। त्यसपछि केपी ओली नेतृत्वको सरकार बनेपछि लगातार कार्तिक 2 गतेसम्म त प्रयास भयो, केही पनि नभेटिएको अवस्थामा रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति असोज 16 गते छवि जोशीलाई पक्राउ गरियो। छविलाल जोशीलाई पक्राउ गरिएपछि रवि लामिछानेका विरुद्धमा केही प्रमाण जुटाउन सकिन्छ कि भन्ने प्रयास त भयो, कसरत भयो। कास्की प्रहरीले व्यापक कसरत गरेको, प्रहरी हेडक्वार्टरबाट पनि पुगे छविलाल जोशीजीलाई दबाब दिनको निम्ति, महान्यायाधिवक्ता कार्यालयबाट पुगे छविलाल जोशीलाई दबाब दिनको निम्ति, त्यसपछि सरकारकै तर्फबाट पनि उच्च ओहदावाल व्यक्तिहरू पनि पुगे, विभिन्न मिडियाहरूबाट पनि पुगे। तर छविलाल जोशीले जे भएको हो त्योभन्दा टसमस नहुने अडान लिएर बसेपछि केही उपाय लागेन। रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरियो। पक्राउ गर्ने बेला कुनै आधारै छैन। यस्तो वाहियात शासकीय भूमिकामा केपी ओलीले आफूलाई प्रधानमन्त्री भन्न लज्जाबोध गर्दै गर्नुभयो। तर उहाँ भन्नुहुन्छ, मेरो जस्तो लोकप्रिय, मेरो जस्तो सुशासन प्रत्याभूत हुने खालको शासन कसैले पनि दिन सकेनन्। यो उहाँको दाबी छ। पहिले पनि दाबी थियो, अहिले पनि दाबी छ उहाँको। त उहाँले त्यति राम्रो लोकप्रिय शासन दिनुभएको थियो भने, त्यति राम्रो सुशासन दिनुभएको थियो भने हामी यसो कल्पना गरौँ त, किन उहाँको विरुद्धमा जहाँ केपी ओली पुग्यो त्यहाँ नाराबाजी लाग्थ्यो? केपी चोर देश छोड किन भन्थे जनताले भन्ने कुरै हुन्थेन नि त। प्रधानमन्त्री केपी ओलीले अथवा उहाँले नेतृत्व गरेको सरकारले जनतामा राम्रो डेलिभरी दिन सकेको भए, देशको राष्ट्रिय स्वाधीनताको सवालमा अलिकति चिन्तनशील भएर काम गरिदिएको भए जनताले किन विरोध गर्थ्यो र? जनताको चाहना अनुसारको शासन गर्नु पर्यो नि त। सरकारको नेतृत्व गरेको व्यक्तिले जनअपेक्षित शासन गर्नु पर्यो। 4 महिना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हालेको होइन। 4 महिना मात्र जिम्मेवारी सम्हालेको बेलामा रवि लामिछानेबाट किन आशा गरेका थिए नेपाली जनताले? आशा गरेका थिए भन्ने कुरा उनले गृहमन्त्रीको टेबलमा 25वटा फाइल मैले राखिरहेको छु, म एक एक खोल्दैछु भनेर खोल्दै गरेका फाइलहरू पनि सतहमा उजागर गरिदिएका थिए उनले। ती खोलिएका फाइलहरूबाट प्रभावित व्यक्तिहरू तरङ्गित भएका थिए, देखेको कुरा हो। रवि लामिछाने लक्षित आक्रामक अभिव्यक्तिहरू त्यति बेला को कोले बोले त्यसबाट पनि हामी अनुमान गर्न सक्छौँ। सरकारी वकिलको आँगनमा गएर यो देशका अर्बपति व्यापारी विनोद चौधरीले रवि लामिछाने लक्षित आक्रामक अभिव्यक्ति दिनु पर्यो दुई चारजना सञ्चारकर्मीहरूको बीचमा। त्यही किसिमबाट आफ्नो भिडियो सन्देशै दिनु पर्यो, यो देशका सबैभन्दा ठुलो मिडिया उद्यमी हुँ भन्ने कैलाश सिरोहियाजीले। उहाँहरूले गरेका अपराध कर्म हुन् कि होइनन्, कानुनले निषेध गरेका काम उहाँहरूले गर्नुभएको थियो कि थिएन, उहाँहरूलाई कारबाही गर्नु रवि लामिछानेले ठिक गरेका थिए अथवा गलत गरेका थिए, त्यसलाई जनताले कस्तो प्रतिक्रिया जनाएका थिए, जनतामा त्यसको प्रभाव कस्तो परेको थियो, यसबाट रवि लामिछानेले गृहमन्त्रीको भूमिकामा रहँदा गरेका कामहरूको प्रभावकारिता कस्तो थियो भन्ने मूल्याङ्कन गर्ने आधार त्यही हो दर्शकवृन्द। तर त्यही बेला नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म संसद अवरोध गरिरहेको अवस्था थियो। त्यो बेला केपी शर्मा ओलीले नै रवि लामिछानेलाई बचाउ गर्दै रवि लामिछानेले सहकारी ठगेको कहाँ छ? संसदीय छानबिन समितिका सभापति बनेका सूर्य थापाले रिपोर्टर्स क्लबमा गएर बोल्नु भएको थियो, रवि लामिछानेले सहकारी ठगी गरेको कहाँ छ? अझ पछि संसदीय छानबिन समितिको भूमिकाबाट बिदा लिइसकेपछि, प्रतिवेदन सार्वजनिक गरिसकेपछि विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने क्रममा सूर्य थापाजीले नै कुनै पनि सहकारीको रकम ठगी गरेको प्रमाण पाइएन। उहाँले कुनै सहकारीमा खाता खोलेको पाइएन, उहाँले कुनै सहकारीबाट कर्जा माग गरेको निवेदन भेटिएन, उहाँले कुनै पनि सहकारीबाट कर्जा बुझेको प्रमाण पाइएन। र गोर्खा मिडिया प्रालीको माइन्युटमा उहाँले निर्णय गरेर कुनै सहकारीबाट रकम गोर्खा मिडिया प्रालीमा ल्याएको पनि पाइएन। र उहाँले गोर्खा मिडिया प्रालीबाट पत्राचार गरेर कुनै सहकारीबाट रकम ल्याएको छ कि भनेर खोजी गरियो, त्यो पनि पाइएन। स्वयं सूर्य थापाले बोल्नु भएको छ। अनि हिजो कविन्द्र बुर्लाकोटीजीले नेकपा एमालेको महाधिवेशनमा त्यो जनताको जमघटबीच स्वयं रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गर्ने सरकारको नेतृत्व गरेका व्यक्तित्व केपी शर्मा ओलीको उपस्थितिमा जसरी आवाज उठाउनुभयो त्यो आवाजको जवाब दिनु पर्दैन थियो केपी ओलीजीले, दिनुपर्ने थियो नि त। आफूले शासन गर्दाखेरि गरेको राजनीतिक प्रतिशोधको बारेमा आफ्नै उपस्थितिमा आफ्नै कार्यक्रममा प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाब किन नदिएको? किन भाग्ने? हेलिकप्टरबाट भाग्नु परेको कारण के हो? यही हो कारण। जवाबदेहिताको जिम्मेवारी बोध भएन, केपी ओलीजीमा पनि भएन, गगन थापाजीमा पनि भएन, शेरबहादुर देउवाजीमा पनि भएन। कुनै पनि जिम्मेवारीमा रहेका व्यक्तित्वहरूले त्यो जवाबदेहिताको जिम्मेवारी बोध नगर्नु सबभन्दा के कारणले जेनजी आन्दोलन भएको थियो प्रष्ट छ। यिनै हुन् कारणहरू। जनअपेक्षित काम गर्दा गर्दै रवि लामिछानेलाई त हटाइयो, तर रवि लामिछानेले कतै अपराध कर्म नगरेको अवस्थामा उनलाई किन कारबाही प्रक्रिया अगाडि बढाइयो? कि त यी छन् प्रमाण भनेर देखाउन सक्नु पर्यो, कुनै अदालतमा पेश भएको देखिनु पर्यो। यदि प्रमाणहरू पेश गरिएका भए अहिलेसम्म रवि लामिछानेका विरुद्धमा बहस गर्ने कानुन व्यवसायीहरूले अथवा सरकारी वकिलहरूले अथवा रमेश लेखक, गगन थापाजीहरूले, केपी ओलीजीहरूले प्रमाण त छत्ता छुल्ल पारिसकेको अवस्था हुन्थ्यो। अदालतहरूलाई समेत प्रभावित तुल्याएर आफ्नै पार्टीको कोटा प्रणालीबाट नियुक्त गरेका न्यायाधीशहरूलाई दबाब दिँदै रवि लामिछानेका विरुद्धमा आदेश गराउँदै जेल पठाइएको रहेछ भन्ने कुरा अब त राजनीतिको र नबुझ्ने नागरिकले पनि बुझिसकेको विषय छ कि रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरिएको, राजनीतिक प्रतिशोध साधिएको हो। दर्शकवृन्द, अहिले जनतामा यस्तो जागरण आइरहेको छ कि रवि लामिछानेले सहकारी ठगी गरेका छैनन् भन्ने कुरामा अब त रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, सहकारी ठगी गरेका छन् भने प्रमाण देखाऊ भनेर भजन कीर्तन समेत हुन थाल्यो। मैले हिजो मात्रै एउटा भजन फेला परे, रोचक छ त्यो भजन, दर्शकवृन्दहरूलाई पनि म देखाउन सुनाउन चाहन्छु, सुन्नुहोस्।
रविमाथि गल्ती भए कारबाही गर, होइन भने कुर्सी छोडी जाऊ आफ्नै घर। नारायण लाग्ला सराप।
यो अवस्थाले के देखाउँछ भनेपछि रवि लामिछानेको लोकप्रियता चुलिँदो छ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता चुलिँदो छ। कसैले ईर्ष्या गरेर, कसैले उसलाई समाप्त पार्न प्रयास गरेर त्यो पार्टी समाप्त हुँदैन भन्ने सन्देश यी सबै गतिविधिहरूले देखिएका छन्। प्रतिनिधिमूलक घटना हो यो। यो लोकप्रियता जताततै छ। मैले नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले दाङ जिल्लामा प्रदर्शन गरेको देखिरहेको थिएँ मैले। कहाँबाट आए दाङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनमा त्यत्रो जनसङ्ख्या भन्ने मलाई लागिरह्यो। म अचम्भित भएँ। नेकपा एमाले यतातिर सोर्या छ, उता नेपाली कम्युनिस्ट पार्टीको आवरणमा भएको सुर्खेतमा कार्यक्रम उता पनि सोरिएका छन्, तर दाङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्ले उपसभापति र प्रवक्ता मनिष झा समेतको उपस्थितिमा भएको त्यो कार्यक्रममा ठुलो लामबन्दी लहर देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको नारा लगाउँदै रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरुद्धमा पनि त्यो प्रदर्शनमा नारा लागेको थियो। यसले जनजागरण यसरी आइरहेको छ कि केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको आडमा, नेपाली काङ्ग्रेसको बैशाखी टेकेर रवि लामिछानेको राजनीति समाप्त गरेर भोलिको दिनमा राजनीतिक प्रतिस्पर्धा गर्न आफूहरूलाई कुनै चुनौतीको सामना गर्न नपरोस् भन्ने सोचका साथ यो राजनीतिक प्रतिशोध गरिएको भन्ने कुरा छर्लङ्ग हुँदै गइरहेको छ, देखिन्छ। त केपी ओलीजीले यो कुरा त बुझ्नु पर्थ्यो नि त कमसेकम। यही कुरा किन बुझ्न सक्नु भएन? दर्शकवृन्द, मैले प्रारम्भमा चर्चा गरेँ, सबैभन्दा मुख्य समस्या के हो त भनेपछि सहकारीका बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गर्ने। सहकारीको समस्या भने त यही हो नि त। रवि लामिछानेलाई जेलमा हालेर, छविलाल जोशीलाई जेलमा हालेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न सकियो, फिर्ता गर्ने आधार खुल्यो, कति रकम उनीहरूले अपचलन गरेको भेटियो त? 5वटा जिल्लाका सहकारीहरूमा अनुसन्धान गरियो, ती 5वटा जिल्लाका सहकारीहरूमध्ये कुन सहकारीबाट कति कति रकम हिनामिना भएको छ भनेर जो मुद्दा चलाइएको छ, सरकारी वकिलको अभियोग पत्रमा जो बिगो दाबी गरिएको छ, एउटा कुरा त बिगो दाबी गर्ने आधारै छैन, प्रमाणै छैन। अदालतमा मुद्दा दर्ता कसरी भए त्यो नै प्रश्न खडा भइरहेको छ। बिना प्रमाण मुद्दा दर्ता हुँदैन थियो। मुद्दा दर्ता भइसकेपछि के को लागि उनीहरूलाई जेल चलान गरिएको हो? सहकारीका बचतकर्ताहरूको बचत रकम उनीहरूले हिनामिना गरेको कारणले असुली गर्ने आधार प्रमाण त चाहिएला, तथ्य त केही चाहिएला। बिना तथ्य बिना प्रमाण तिमीले यति रकम सहकारीबाट अपचलन गरेका छौ भनेर दाबी गर्न पाइन्छ र? अदालती प्रक्रियाले त्यो बिना प्रमाण निर्णय गर्न सक्छ? अदालतलाई कानुनको आधार त चाहिएला त। सहकारी ऐनले के के माग गर्छ सहकारी ठगी हुनको लागि? पटक पटक सर्वोच्च अदालतबाट सहकारी ठगी हुनलाई के कस्ता आधारहरू चाहिन्छन् भन्ने कुराको निर्णय भएका छन्, नजिरहरू बनेका छन्। ती नजिरहरूको पालना गर्नुपर्छ कि पर्दैन? मातहतका अदालतहरू र स्वयं सर्वोच्च अदालतले समेत ती नजिरहरूको समेत पालना गरिएको छैन एकातिर। अर्कोतिर मैले राजनीतिक प्रतिशोध राजनीतिक प्रतिशोध भनेर बारम्बार किन भनिरहेको छु भनेपछि रवि लामिछानेका विरुद्धमा जो बिगो दाबी गरिएको छ, सरकारी वकिलले तयार गरेको अभियोग पत्रमा दाबी गरिएको बिगो भन्दा चर्को चर्को बिगो दाबी गरिएका, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाबी गरेको बिगो होस्, चाहे सीआईबीले दाबी गरेको बिगो होस्, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले दाबी गरेको बिगो होस्, कुनै पनि निकायले दाबी गरेको बिगोको आधारमा चलाइएका मुद्दाहरूमा धेरै पात्रहरू रवि लामिछानेका विरुद्धमा, छविलाल जोशीका विरुद्धमा गरिएको बिगो दाबी भन्दा चर्को चर्को बिगो दाबी गरिएका छन्, तर धरौटी सामान्य मागिएको छ। पछिल्लो निकै चर्चित मुद्दा भयो नागरिक उड्डयन प्राधिकरणका प्रमुख प्रदीप अधिकारीको मुद्दा। उनका विरुद्धमा बिगो कति दाबी गरियो? रवि लामिछानेको भन्दा लगभग 5-7 गुणा बढी नै छ बिगो दाबी गरिएको। त्यत्रो बिगो दाबी गर्दा 5 लाख रुपियाँ धरोटीमा उनलाई तारिखमा छोड्ने भनेर अदालतबाटै आदेश भयो, विशेष अदालतबाट। रवि लामिछानेले 1 करोड धरौटी राख्दा पनि उनलाई यो ठिक भएन, 1 करोड धरौटीले पनि उनी तारिखमा बस्न पाउने होइन, उनी जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर उच्च अदालत र सर्वोच्च अदालतबाट आदेश भयो। यो राजनीतिक प्रतिशोध हो कि होइन? राजनीतिक दलहरूले, सरकारले राजनीतिक प्रतिशोध साध्नु एउटा पाटो भयो। न्यायालयहरूबाट पनि यो विभेद किन? यो त विभेदकारी निर्णय भएन र? विशेष अदालतबाट एउटा, जिल्ला अदालतबाट एउटा, उच्च अदालतबाट एउटा, सर्वोच्च अदालतबाट एउटा, एउटै कानुनको व्याख्या गर्दाखेरि फरक फरक खालका निर्णयहरू, फैसलाहरू, आदेशहरू किन हुन्छन्? किन जले अदालतहरू भनेर हामी प्रश्न उठाइरहेका छौँ। अदालतहरू जल्न हुँदैन थियो, यो स्वाभाविक हो। अदालतहरू अन्यायमा परेका जनतालाई न्याय दिने धरोहर हुन्। जनताको न्यायको आस्था अदालतप्रति नै हुन्छ। मैले अदालतबाटै न्याय पाउने हो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, कुनै व्यक्तिमाथि कसैले अन्याय गर्यो भने पक्क तँलाई अदालतको कठघरामा उभ्याउँछु भनेर चुनौती दिइने गरिन्छ। किन गरिन्छ त्यो? अदालतका न्यायाधीशहरूले बुझ्नुपर्ने कुरा हो यो गम्भीरतापूर्वक। कुनै दलको कोटाबाट न्यायाधीशमा नियुक्ति हुनु एउटा पाटो हो। न्यायाधीशमा नियुक्ति पाइसकेपछि अब म कुनै दलको आज्ञापालक बन्न हुन्न, कुनै दलका नेताको स्वार्थमा म घिसारिनु हुँदैन। राजनीतिक प्रतिशोधको शिकार बनेका कुनै व्यक्ति छन् भने उनीहरूलाई न्याय दिने न्यायाधीशको रूपमा म प्रस्तुत हुनुपर्छ। एउटा न्यायाधीशहरूले सोच्नै पर्ने यो विषय हो। अर्को, मैले फौजदारी न्यायको सिद्धान्तको चर्चा धेरै पटक गरेको छु दर्शकवृन्द। फौजदारी न्यायको सिद्धान्तले भन्छ कि सयौं दोषीहरू थुनामुक्त हुन्, तर एउटा पनि निर्दोष व्यक्तिले थुनामा बस्नु नपरोस्, सजायको भागीदार बन्न नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई संसारका अदालतहरूले मान्ने यो सिद्धान्तलाई नेपालका अदालतका न्यायाधीशहरूलाई लागू हुन्छ कि हुँदैन? रवि लामिछाने र छविलाल जोशीको मुद्दाको हकमा आकर्षित हुन्छ कि हुँदैन? कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले किन नेकपा एमालेकै महाधिवेशनमा केपी ओलीको उपस्थितिमा यो आवाज उठाउन हिम्मत गरे, हिम्मत नगर्नु पर्ने हो नि त, हिम्मत त गरे। उनले सुनाए, सुनाइसकेपछि जो जिम्मेवार व्यक्ति हो, जसले राजनीतिक प्रतिशोध साधेको थियो, ऊ किन मौन बस्नु? त्यही राजनीतिक प्रतिशोधकै कारणबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारमा उन्मत्तता बढ्दै गयो, जो उन्मत्तताको शिकार नेपाली जनता हुँदै गए हामीले देखेको कुरा हो। आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न मुद्दाहरूमा जोडिनु भएको थियो। रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधसँगै आरजु राणालाई परराष्ट्र मन्त्रीको उपहार दियो। त्यही रवि लामिछानेले कारबाहीको दायरामा तानिएका दीपक खड्का, उनलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दियो, पुरस्कृत गरियो उनलाई पनि। रवि लामिछानेकै प्रयासबाट नेपाल बाल सङ्गठनको जग्गा भाडा प्रकरणमा प्रकाशमान सिंह, गणेशमान सिंहका सुपुत्र अथवा सुपुत्री रीता सिंह वैद्य दोषी भएको मुद्दाको फाइल खोलिसकेको थियो। त्यो कारवाही प्रक्रियामा जाँदै थियो, प्रकाशमान सिंहजीलाई मन्त्री बनाएर पुरस्कृत गरियो। यस्ता धेरै घटनाहरू देखिए र 24 अर्ब लुटेका उद्योगपतिहरूलाई त्यो राज्य कोषमा दाखिला हुनुपर्ने विद्युत उपयोग गरे बापतको महसुल मिनाह गर्ने ठुलो कसरत गरियो र कुलमान घिसिङलाई जिम्मेवारीबाट अपदस्थ गरियो। यी सबै घटनाक्रमहरू के थिए त भनेपछि केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो संविधानका धारा उपधारा मिचेर, र उहाँ प्रधानमन्त्री बनिसकेपछि के प्रतिबद्धता व्यक्त गरिएको रहेछ त भनेपछि सबै बिचौलियाहरूलाई, सबै भ्रष्टहरूलाई समेटेर सरकारको नेतृत्व गर्ने, भ्रष्टाचारको विरोध गर्ने रवि लामिछाने जस्ता राजनीतिक व्यक्तित्व, कुलमान घिसिङ जस्ता कर्मचारी र बालेन शाह जस्ता राजनीतिक व्यक्तित्वहरूलाई निशाना बनाउने। बालेनलाई हायल कायल बनाइयो। काठमाडौँ महानगरपालिकामा केही कामै गर्न दिने परिस्थिति विकास भएन। उनले जे काम गर्न खोज्छन् सङ्घीय सरकारको तर्फबाट अवरोध भयो। महानगरपालिकाभित्र भ्रष्टाचारको विरुद्धमा एउटा कर्मचारीलाई कारवाही गर्दा त्यही कर्मचारीको पक्षमा टक्क अडिएर सङ्घीय सरकारले अथवा केपी ओली नेतृत्वको सरकारले बालेनलाई नै लखेट्ने प्रक्रिया सुरु गर्यो। यसले असन्तुष्टि त चुलिँदै गएको थियो नि त, यो जनतामा सङ्ग्रह भइरहेको थियो। त्यो जनतामा सङ्ग्रह हुँदै गएको त्यो असन्तुष्टि 2081 फागुन 25 गतेको दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको थियो। कोटेश्वरदेखि निर्मल निवास महाराजगञ्जसम्म राजाको स्वागतमा उर्लिएको त्यो जनलहरले सङ्केत के गरेको थियो? त्यो राजाप्रतिको आकर्षण मात्रै थियो अथवा केपी ओली नेतृत्वको सरकारले देखाएको अकर्मण्यतापूर्ण क्रियाकलापको विरुद्धमा प्रस्तुत भएको जनआक्रोश थियो? त्यो बुझ्नु पर्थ्यो नि त समयमै, बुझिएन, बुझ्ने प्रयास गरिएन। त्यसपछि चैत 15 गतेको घटनालाई मैले धेरै पटक चर्चा गरेको छु, बुझ्न सकेन। दमन गर्ने नीतितिर गयो। 110 राउन्ड गोली चलाइयो, दुईजना अनावश्यक रूपमा मारिए र ठुलो सङ्ख्यामा त्यो बेला घाइते भए, जो अहिले पनि अस्पतालमा एकजना महिला छटपटाइरहेकी छिन्, उनको उपचार राम्रोसँग हुन सकिरहेको छैन। आयो भाद्र 23, भाद्र 23 को घटना र भाद्र 24 को घटना, म जिम्मेवार होइन, केपी ओलीजीले हिजोको कार्यक्रममा पनि दोहोऱ्याउनु भयो फेरि, म जिम्मेवार होइन। को हो त जिम्मेवार? रवि लामिछाने। को हो जिम्मेवार? छविलाल जोशी, जसलाई जेलमा पुर्याइएको छ, उनीहरू जिम्मेवार, सञ्चारकर्मीहरू हुन् जिम्मेवार, प्रहरीहरू हुन् जिम्मेवार, नेपाली सेना हो जिम्मेवार, सुशीला कार्की हुन् जिम्मेवार हो। निश्चित रूपमा त्यो दिन 24 गतेको दिन नेपाली सेनाले जो जो नेताहरूलाई बचायो, जो जो नेताहरूलाई संरक्षण गर्यो नेपाली सेनाले, किन बचाएको भन्ने त जनताको मुख मुखबाट आवाज उठेको छ। त्यही आवाज सुशीला कार्कीले एउटा कुनै घरको छतमा उभिएर बोलेको कुरालाई केपी ओलीजीले निकै गम्भीर रूपमा उठाइराख्नु भएको छ। कसले बोलेको थिएन र? नेताहरू यसै गरी मारिनुपर्छ भन्ने कुरा त त्यो बेला जसले पनि बोलेको थियो। नेकपा एमाले भित्रकै नेताहरूले पनि बोलेको मैले सुनेको छु। पुगेन नेताहरूलाई, अहिले पनि बोलिरहेछन्। सामाजिक सञ्जालमा हेर्नु पर्यो कस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्। पुगेन पार्टीका नेताहरूलाई भाद्र 24 को जो आक्रोश थियो त्यो आक्रोश अझै डढेलो लाग्ने गरी यो देशमा आवश्यक छ भन्ने खालका प्रतिक्रियाहरू आइरहेका छन्। त्यो परिस्थितिको विकास कसले गराउँदैछ?
भन्ने कुराको यदि लेखाजोखा गर्ने हो भने स्पष्ट छ दर्शकबिन, संसद पुनर्स्थापनाको माग लिएर केपी ओलीजी र शेरबहादुर देउवा सर्वोच्च अदालतमा पुग्नु भएको छ। यदि संसद पुनर्स्थापना भयो भने भदौ 24 भन्दा अझ भयावह अवस्था देशमा विकसित नहोला भन्न सकिँदैन। कामना गरौँ त्यो परिस्थितिको विकास नहोस्। राजनीतिक दलका नेताहरू सबैले समयमै बुद्धिको बिर्को खोलेर त्यो परिस्थिति आउन नदिनेतर्फ सबै सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।